चितवन जिल्ला कालिका नगरपालिका 6 निवासी तपाईँ श्री कृष्णकाजी श्रेष्ठले मिति 2053 9/1 देखि 2075 12/8 सम्म यस विद्यालयको शिक्षक पदमा रही विद्यालयको चौतर्फी विकासमा ठूलो योगदान पुर्याई हाल सेवाबाट अवकाश हुनुभएकोले तपाईँको उच्च मूल्याङ्कनको कदर गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। साथै बाँकी जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। चितवन जिल्ला भनपा 2 निवासी सहदेव विक लगान्दी सर, जुन 69/10/18 देखि 76/2/31 सम्म यस विद्यालयको शिक्षक पदमा रही विद्यालयको चौतर्फी विकासमा ठूलो योगदान पुर्याई हाल सेवाबाट अवकाश हुनुभएकोले तपाईँको उच्च मूल्याङ्कनको कदर गर्दै यो अवकाश होइन प्रशंसा पत्र प्रदान गरिएको साथै बाँकी जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। आदरणीय सर सहदेव लगान्दी सरलाई यो प्रशंसा पत्र ग्रहणको लागि अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। वर्षभरिमा सम्पूर्ण चौतर्फी हेर्दा विद्यालय प्रशासन शैक्षिक सबै कुरालाई हेर्दा एक वर्षको मूल्याङ्कनमा हामीले लहलहला शिक्षकहरूलाई पनि हामीले सम्मान गर्ने गरेका छौँ। मूल्याङ्कनको आधारमा जुन हामी व्यवस्थापन समिति बसेर मूल्याङ्कन गरेका छौँ। चितवन जिल्ला रनपा 14 निवासी तपाईँ श्री विष्णु प्रसाद पोखरेलले मिति 56 सालदेखि हालसम्म यस विद्यालयको शैक्षिक पदमा रही शिक्षक पदमा रही विद्यालयको चौतर्फी विकासमा ठुलो योगदान पुर्याउनु भएकोले तपाईँको उच्च मूल्याङ्कनको सम्मान गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। साथै बाँकी शैक्षिक जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। आदरणीय सहायक प्रधानाध्यापक विष्णु प्रसाद पोखरेल सरलाई अगाडि आइदिन अनुरोध गर्दछु। चितवन जिल्ला कालिका नगरपालिका 6 निवासी तपाईँ श्री रिता कटेलले 2075 3/28 देखि हालसम्म यस विद्यालयको शिक्षक पदमा रही विद्यालयको चौतर्फी विकासमा ठुलो योगदानका साथै मावि सञ्चालनको लागि सहयोग पुर्याउँदै आउनुभएकोले तपाईँको उच्च मूल्याङ्कनको सम्मान गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। चितवन जिल्ला भनपा 2 निवासी तपाईँ श्री सपना श्रेष्ठले 2075 5/1 देखि हालसम्म यस विद्यालयको शिक्षक पदमा रही विद्यालयको चौतर्फी विकासमा ठुलो योगदानका साथै मावि सञ्चालनको लागि सहयोग पुर्याउँदै आउनुभएकोले तपाईँको उच्च मूल्याङ्कनको सम्मान गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। साथै बाँकी शैक्षिक जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
धन्यवाद। कार्यक्रम सञ्चालक सर, यस श्री माध्यमिक विद्यालय रेडक्रस ग्रामको 30औं वार्षिक उत्सव समारोहका सभापतिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यस वार्षिक उत्सव कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक, यसै विद्यालयका शिक्षकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू सबैमा म कालिका नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। आज यस वार्षिक उत्सव यो अत्यन्त महत्त्वपूर्ण छ, किनभने हामीले गत वार्षिक उत्सवमा गरेका विगतका समीक्षा र भावी योजनाहरू तयार गर्छौँ र गत वर्षको हामीले वार्षिक उत्सवमा तयार गरेका योजनाहरू कति योजनाहरू कार्यान्वयन भए, कति भएन, यदि भएन भने के कारणले भएन र आगामी दिनमा आगामी वर्षको लागि हामीले फेरि एक वर्ष वार्षिक योजना निर्माण गरेर विगतबाट सिक्दै कसरी जाने भन्ने कुराहरू तयार गरेर शैक्षिक सुधार र शैक्षिक उन्नतिको विषयमा हामी लाग्नेछौँ। त्यसले गर्दा पनि यो वार्षिक उत्सव अत्यन्त महत्त्वपूर्ण छ र अहिले हामीलाई वास्तवमा चुनौती छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अवस्था कसरी सुधार्ने, यसको विकास र विस्तार कसरी गर्ने भन्ने विषयमा चुनौती छ। हामी निर्वाचित भएर आएका झन्डै 2.5 वर्ष अवधिहरू रहेको छ। धेरैको अपेक्षा, धेरैको आशा, सबै कुरो स्थानीय तहले चेन्ज गरिदिनु पर्यो पनि भन्छन्, तर हामी पनि आफ्नो ठाउँहरूबाट हामी लागिरहेका छौँ, मेहनत गरिरहेका छौँ, परिश्रम गरिरहेका छौँ। त्यस्तै विद्यालय व्यवस्थापन समिति, अभिभावक सङ्घ र अभिभावकज्यूहरू पनि आफ्ना बाबु नानीहरू पठन पाठन गर्ने विद्यालयको शैक्षिक स्तर कसरी उत्थान गर्न सकिन्छ, विस्तार गर्न सकिन्छ, विकास गर्न सकिन्छ भनेर लाग्न स्वाभाविक कुरो हो। त्यसले गर्दाखेरि अहिले धेरै पूर्ववक्ता साथीहरूको पनि सामुदायिक विद्यालयको शैक्षिक स्तर सुधार हुन पर्यो भन्ने आवाजहरू उठिरहेका छन्। ती आवाजहरू, ती भनाइहरूलाई हामीले सम्बोधन पनि गरिरहेका छौँ र त्यो भनाइहरूलाई हामीले नगरपालिकाको तर्फबाट सकारात्मक रूपमा ग्रहण पनि गरिरहेका छौँ। त्यस्तै यो कालिका नगरपालिका भूगोलको हिसाबले पनि अत्यन्त अप्ठ्यारो स्थितिहरू छ। कुनै भूभागहरू पहाडमा पर्छन्, कुनै समतल भूभागमा पर्नेछ, कहीँ त्यहाँ सीमान्तकृत जाति चेपाङहरू बसोबास गर्छन्, कहीँ अत्यन्त खेतीयोग्य जमिन र सम्पन्न मान्छेहरू बसोबास गर्ने त्यो अवस्था स्थितिको यो हाम्रो कालिका नगरपालिका छ। त्यो हिसाबमा विगतमा हिजोका दिनहरूमा विद्यालयहरूको बिना नक्साङ्कन, बिना योजना धेरै ठाउँमा विद्यालयहरू खोलिरहेका छन्। अहिले ती विद्यालयहरूमा हामीले विद्यार्थीहरू देख्न सकिँदैन। मैले कहिले कहिले भन्ने पनि गरिरहेको छु, फल्ना विद्यालयमा त टिचरभन्दा विद्यार्थीको सङ्ख्या कम छ पनि भन्ने गरेको छु। त्यो अवस्था स्थिति पनि छ। कुनै बिना प्लानिङ, बिना योजना पहुँचको भरमा खोलेका स्कुलहरूको अवस्था त्यस्तो छ र राज्यको पैसा अनावश्यक ठाउँमा लगानी भएको छ, जहाँ लगानी गर्नु परेको त्यो ठाउँमा अभाव छ। यो अवस्था स्थितिलाई पनि हामीले अहिले यो भोगिरहेका छौँ। त्यो हिसाबले गर्दा अहिले कालिका नगरपालिकाले सामुदायिक विद्यालयहरूको विकास र विस्तारको लागि केही योजनाहरू अघि सारेको छ। हामीले नगरपालिकाको तर्फबाट यही आर्थिक वर्ष कालिका नगरपालिकाले माध्यमिक तहको विद्यालयलाई हामी एउटा बस किनिदिने चाहिँ हामीले योजना बनाएका छौँ र त्यो अनुसारको बजेटको पनि व्यवस्थापन गरेका छौँ। आगामी वर्षबाट हामी क्रमिक रूपमा सामुदायिक विद्यालयहरूलाई स्कुल बस खरिद गरेर चाहिँ हस्तान्तरण गर्ने र अब बाबु नानीहरूलाई चाहिँ जुन विद्यालय लान ल्याउनको लागि बसको व्यवस्थापन गर्ने योजनाहरू पनि हामीले तयार गरेका छौँ। यद्यपि हाम्रो चाहना र इच्छा थियो सबै विद्यालयलाई एकैचोटि किनिदिने, तर के गर्ने, हाम्रा साधन स्रोतका कमीले गर्दाखेरि हामी त्यो काम गर्न सक्दैनौँ र यसलाई क्रमिक रूपमा प्राथमिकताको आधारमा हामी यसलाई स्कुल बसको खरिद गर्दै विद्यालयलाई हस्तान्तरण गर्दै लैजाने पनि योजनाहरू गरिरहेका छौँ भने त्यस्तै भवन पूर्वाधार निर्माणमा पनि हामी अहिले लागेका छौँ। धेरै विद्यालयहरू हामीले प्लानिङ गरेका छौँ, योजना बनाएका छौँ, कुन कुन विद्यालयलाई चाहिँ प्राथमिक क्रममा राखेर कुन कुन विद्यालयको पूर्वाधार निर्माण गर्नुपर्छ भन्ने त्यो हिसाबमा त्यो योजनाका साथ हामी लागिरहेका छौँ। तपाईँहरूले देख्नुहुन्छ, गत वर्ष हामीले रेड क्रस ग्रामका 4 गोटे भवनहरू निर्माण गर्थ्यौँ। अहिले हामीले 2 गोटे भवन निर्माण हुँदैछ, अब यसको कम्पाउन्ड पनि गर्दैछ र हामी अब केही वर्षभित्रमा यो रेड क्रस विद्यालयको माविको लागि स्कुल बस पनि खरिद गरेर हस्तान्तरण गर्ने योजना हामीले बनाइरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि हामीले विद्यालयको शैक्षिक स्तर सुधारको लागि, हाम्रा नानी बाबुहरूको सुरक्षार्थ लागि पनि अब सामुदायिक विद्यालयको गुणस्तरीय शिक्षा दिनको लागि सुधार गर्दै अब यसका दरबन्दीका मिलानका कुराहरू पनि हामी चाँडैभन्दा चाँडै आगामी शैक्षिक सत्रमा हामीले यो कामहरू पुरा गरेर हामी आगामी शैक्षिक सत्रबाट चाहिँ यो लागू गर्ने काममा पनि हामी लाग्छौँ।
त्यस्तै अब विद्यालयको नक्साङ्कन गरेर कुन कुन विद्यालयहरूलाई मर्ज गर्ने त्यो विषयमा पनि हामी अब विद्यालयको मर्जिङको कामहरूलाई पनि हामी अगाडि बढाउँछौँ। त्यस्तै हामीले सीमान्तकृत जातिहरू बसोबास गर्ने माथि सिद्धिमा अहिले छात्रावास निर्माण गर्नलाई मैले 1 करोड रुपियाँ छुट्याएको छु। त्यहाँ छात्रावास निर्माण गरेर त्यहाँका चेपाङ बालबालिकाहरूलाई आवासीय रूपमा खाना बस्न सबै कुरा व्यवस्थापन हामीले नगरपालिकाबाट गरेर त्यो ठाउँमा चाहिँ छात्रावास राखेर चाहिँ आवासीय रूपमा चाहिँ त्यहाँका चेपाङ सीमान्तकृत जातिका छोराछोरीलाई पढाउने पनि हामीले योजना बनाइरहेका छौँ। त्यो हिसाबले अब ती माथिल्लो भूभागहरूमा, किनभने सबै डाँडामा विद्यालय खोल्न सकिन्न, तर त्यो डाँडाबाट सङ्कलन गरेर त्यो विद्यार्थी नानी बाबुहरूलाई लिएर आएर हामीले छात्रावास खोलेर छात्रावासमा राखेर ती विद्यार्थीहरूलाई आवासीय रूपमा राख्ने त्यो योजनाहरू बनाएका छौँ। खाजाको योजनाहरू पनि हामीले नानी बाबुहरूको लागि खाजाको व्यवस्थापनको लागि पनि हामी सबै विद्यालयहरूमा हामीले रकम पठाउने कामहरू गरेका छौँ। त्यो हिसाबले अब तपाईँ अभिभावकज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरूको निगरानी अलिकता बढ्नु पर्यो। मैले देखिरहेको छु आज अभिभावकज्यूहरू 372 लगभग विद्यार्थी हुनुहुन्छ, अभिभावकज्यूहरू अत्यन्त न्यून उपस्थित हुनुहुन्छ। अहिले तपाईँहरूको चासो पुगेन भन्ने मलाई लाग्छ। त्यसले गर्दा तपाईँहरूले पनि अलिकता चासो बढाइदिनु होला। विद्यालयको शैक्षिक स्तर सुधारको लागि विद्यालय व्यवस्थापन, शिक्षक र अभिभावक तिनै तहको समान भूमिका हुन्छ। तर यहाँ विद्यालय व्यवस्थापन समितिको साथीहरू पनि लागिरहनु भएको छ, शिक्षक साथीहरू पनि त्यत्तिकै अत्यन्त जोसका साथ लाग्नु भएको छ। तर मैले देखेँ अभिभावकज्यूहरूको न्यून उपस्थितिले कतै अभिभावकज्यूहरूले त्यति ध्यान त दिनु भएन। यो प्रश्न तपाईँहरूमाथि तेर्सिएको छ। त्यसले गर्दा आगामी दिनहरूमा अभिभावकज्यूहरू अलि अलि सक्रिय भएर आफ्ना नानी बाबुहरूको पठन पाठनको अवस्था स्थिति के छ, कस्तो छ, स्कुलमा आउने प्रशासनसँग बुझ्ने कुराहरूमा पनि लाग्नुहोस्। म तपाईँहरूलाई यही अनुरोध गर्दै आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।